हैन? सरकारी जग्गा जमिन कतिपय चाहिँ जङ्गलभित्रको जग्गा माफियाका हातमा जाने खालका चाहिँ अध्यादेश ल्याइँदैछ। हामीले हेरिरहेकै छौँ नि त। त्यसकारण यो त घाम जत्तिकै छर्लङ्ग छ।
भनेको मुलुकको माफियाकरणमा दुई दल लागे भन्ने तपाईँहरूको आरोप, त्यहाँ आफ्नो भाग खान पाइएन भन्ने तपाईँहरूको चिन्ता।
होइन, उनीहरूका गतिविधिले हामीलाई त किन भाग चाहियो? हामी सरकारमा परिस्थिति मिल्दा जान्छौँ, परिस्थिति नमिल्दा जाँदैनौँ। त्यो भाग खानका निम्ति राजनीति गरेको पनि होइन। एउटा कुरा के हो भने सरकारले गरेका गतिविधिहरूका कारणले गरेका निर्णयहरू, ल्याइएका अध्यादेशहरू, सरकारका चाहिँ व्यवहारहरू, तौर तरिकाहरू हेर्दाखेरि माफिया तन्त्रले चाहिँ प्रश्रय पाउने, जस्तो यही अध्यादेशको सन्दर्भ भूमाफियालाई सहयोग हुने, भ्रष्टाचार का काण्डहरूमा अथवा चाहिँ राजस्व छलीका काण्डहरूमा जेल परेका मान्छेहरूलाई चाहिँ उन्मुक्ति दिने खालका गतिविधि त देखिएकै छन् त।